नमस्ते सबैमा। डेंगू सिजन हाम्रो आमुसामु छ र डेंगूबाट बच्नको लागि तपाईले मच्छरको टोकाइबाट बच्नुपर्ने हुन्छ र मच्छरलाई तपाईको घरबाट आवत जावत गर्न कम गर्नको लागि यी कुराहरू तपाईले अपनाउन सक्नुहुन्छ। कृपया ध्यान दिएर सुन्नुस् र यसलाई लागू पनि गर्नुस् र यो सेयर पनि गरिदिनु होला। नम्बर 1 त मच्छरहरूलाई पानी एकदम मनपर्छ। फिमेल मच्छर आएर पानीमै उसले अन्डा जमाउँछ अनि त्यो अन्डा जमाएको 4 दिनमै त्यो मच्छर बन्न सक्छ। त्यसकारणले गर्दा तपाईको वरिपरि केही पानी जम्ने कुराहरू जस्तै खाल्टा खाल्टीहरू, टायरहरू, पुरानो टायरमा खास गरेर पानी जमेर बसेको हुन्छ। तपाईको घर वरिपरि बोतलहरू यस्ता यस्तीमा पनि पानी जमेको भए पनि थोरै पानीमा, सानो पानीमा पनि मच्छरले आएर आफ्नो अन्डा जमाउन सक्छ। त्यही भएर आफ्नो घर वरिपरि जमेको पानीहरूलाई सफा गर्न तपाईले हरेक 2-3 दिनमा चाहिँ गरिराख्नु होला, ताकि त्यहाँ मच्छरले आफ्नो ब्रिडिङ ठाउँ नपाओस्। नम्बर 2, तपाईले कुनै कुनै बिरुवाको पनि प्रयोग गर्न सक्नुहुन्छ जसले मच्छरलाई पर लैजान मद्दत गर्छ उनीहरूको सेन्टले। अब त्यो बिरुवाहरूमा हामीले धेरै नेपालमा हुने बिरुवा एउटा तितेपाती हो, तितेपातीले पनि काम गर्छ। अरू जस्तै हाम्रो मेरीगोल्ड फ्लावर अनि बेजलको लिभ्स अनि त्यसपछि मिन्ट, ल्याभेन्डर, यस्ता यस्ती कुराहरूले चाहिँ मच्छरलाई रेपेलेन्ट गर्न एकदम मद्दत गर्छ। नम्बर 3, अब मच्छरलाई बिहान र बेलुकाको समयमा टोक्न एकदम मनपर्छ, खास गरेर डेंगू दिने मच्छरलाई। त्यही भएर बाहिर बस्दाखेरि तपाईँले अलि लामो कपडाहरू जहाँ चाहिँ तपाईँको पुरै शरीर छाला ढाकिएको छ त्योहरू लगाउने र बाहिर बस्दाखेरि फ्यान पनि प्रयोग गर्ने। अलि स्ट्रङ फ्यान तपाईँको वरिपरि राख्नुभयो भने मच्छरको खासै धेरै ताकत हुँदैन उड्ने, उनीहरूलाई फ्यानले नै भगाउँछ। नम्बर 4, तपाईँ बाहिर बस्दाखेरि अर्को खालको रेपेलेन्ट जुन केमिकल रेपेलेन्ट हुन्छ, धुवाबाट आउँछ, त्यो पनि प्रयोग गर्न सक्नुहुन्छ। अब बालेर भए पनि हुन्छ या कुनै कुनै डिफ्युजर ओइल पनि हुन्छन्, त्यो पनि प्रयोग गर्न सक्नुहुन्छ जसले मच्छरलाई पर भगाउँछ। अनि नम्बर 5, फाइनल्ली तपाईँले आफ्नो शरीरमै मस्किटो रेपेलेन्ट दल्न सक्नुहुन्छ। अब कुनै कुनै स्प्रेमा पनि पाइन्छ, कुनै कुनै दल्ने पनि पाइन्छ। यो गर्नुभयो भने धेरैजसो 6-7 घण्टा काम गर्छ र तपाईँलाई मच्छरको टोकाइबाट पर राख्छन्। यी कुराहरू तपाईँले पनि सिक्नुहोस्, गर्दै गर्नुहोस् र हरेक सिजन पनि गर्नुपर्न सक्छ। त्यही भएर आफ्नो बच्चा बच्चीहरूलाई, परिवारहरूलाई पनि सिकाउनुहोस् र सेयर पनि गर्नुहोस्। डेंगूको बारेमा अरू केही प्रश्नहरू छ भने कृपया मलाई सोध्न नभुल्नुहोला। नमस्ते।